ल पढौँ है एकसाथ, 1 2 3 गो। आमेन। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको छ, किनकि हामी चाहिँ आफ्नो पहिला परिवारको निम्ति, हामी परिवारको निम्ति बत्ती हुनुपर्छ, ज्योति हुनुपर्छ, त्यस पछाडि मण्डली र समाजको लागि ज्योति हुनुपर्छ, र त्यस पछाडि राष्ट्रको लागि ज्योति हुनुपर्छ, र त्यस पछाडि परमेश्वरको वचनले भनेको छ संसारको लागि ज्योति हुनुपर्छ, संसारको लागि ज्योति हुनुपर्छ। जसरी प्रभुले तिमीहरू पृथ्वीको नुन हौ भन्नुभयो, होइन? तिमीहरू जसरी पृथ्वीको नुन हौ भन्नुभयो, नुन हौ भन्नुभयो, होइन? तिमीहरू नुन बनिनुपर्छ भन्नु भएन। यहाँ पनि के भन्नुभयो परमेश्वरले? तिमीहरू संसारको ज्योति हौ भन्नुभयो, ज्योति हौ भन्नुभयो र त्यो अधिकारको साथ उहाँले भन्नुभयो हामी चाहिँ ज्योति हुनुपर्छ। अन्धकारमा बस्ने मानिसहरूलाई हामीले बचाउने कोसिस गर्नुपर्छ, प्रभुलाई नचिन्ने मानिसहरूलाई भन्नुपर्छ, हाम्रो कर्तव्य हो। हामीलाई भन्दै गर्दाखेरि अनि हामीलाई त्यो विरोधहरू आउँछन्, हामीलाई त्यो अपवाद आउँछन्। प्रभु येशू ख्रीष्ट पनि तपाईँ र मेरो निम्ति त्यस्ता धेरै कष्ट पीडाहरू सहनु।